वाहक गरेर हिँड्ने यो पनि एक किसिमको ठगी नै हो। यस्तो ठगी पनि नेपाल प्रहरीले नै स्थानीय रूपमा हेर्ने व्यवस्था कानुनी रूपले गर्न सकियो भने ठग्ने मान्छे पनि सकेसम्म धेरै जसो त स्थानीय तहमै हुन्छ, ठगिने मान्छे त स्थानीय तहको हुने नै भयो। उसलाई आफ्नो नजिकको प्रहरीमा गएर चाहिँ उजुर बाजुर गर्न पनि सजिलो हुने भयो। अनुसन्धान र अभियोजन र न्याय सम्पादनका काम पनि स्थानीय स्तरमै हुँदाखेरि राम्रो हुन्छ भन्ने अभिप्रायले वैदेशिक रोजगार ऐन 2064 को दफा 43मा भएको यो व्यक्तिले व्यक्तिलाई ठगी गरेको विषयको अनुसन्धान गर्ने विषय प्रहरीलाई दिने, अभियोजन गर्ने विषय सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई दिने र न्याय सम्पादन गर्ने काम पनि सम्बन्धित जिल्ला अदालतलाई दिने गरी हामीले चाहिँ वैदेशिक रोजगार ऐनमा र मुलुकी फौजदारी ऐनमा संशोधन गर्न सकियो भने अहिले यो 36,000 उजुरीका करिब करिब 98% उजुरीहरू स्थानीय तहमा पुग्नेछन्। त्यति भएपछि बाँकी त 700-800 मुद्दाहरू मात्रै रहनेछन् विभागमा। 700-800 मुद्दाहरूलाई विभागको जनशक्तिले राम्रोसँग ह्यान्डल गरेर समयमै फर्सट गरेर न्याय सम्पादन गर्न सक्छ, पीडितलाई राहत दिन सक्छ भन्ने अभिप्रायले यो दफामा।